म आफै पनि सडकमा पेटीमा अल्पत्र बाआमाहरू देख्ने बित्तिकै उद्धार गरेर आश्रम पुऱ्याएर घर जिम्मा लगाउने प्रयास गर्ने मान्छे आज भगवान रूपी बाआमालाई गरिएको सम्मान देख्दा साँच्चीकै उहाँहरूप्रति मेरो शिर निहुराएर सम्मान। भगवान खोज्न कहीँ जानु पर्दैन, पशुपतिनाथमा भित्र मूर्तिमा गएर पूजा गर्दैमा पनि हामी मानवता प्रेमी हुँदैनौँ।
हे भगवान, हे पशुपतिनाथ, मेरो दुःख हर्नुहोस्, मेरा पीडा हर्नुहोस्, मलाई सुख शान्ति र समृद्धि मिलोस्। जय हो। हे भोले।
आज भारतबाट बेलायतबाट आएका हाम्रा कथा वाचिकाहरूले जुन उत्कृष्ट कथा वाचन गर्नु हो, साँच्चीकै यो सिङ्गो नारी शक्ति, हामी नारीहरू पछि पर्यौँ है भन्नेहरूका लागि अब पछि होइन, नारी शक्ति अगाडि छ भन्ने सन्देश यो कार्यक्रमले दियो।
कति राम्रो। अब हात माथि उठाएर ताली, 1 2 1 2 1, सबैले ताली सेवा गर्दै। अब घुमेर नाच्नु त सबै एक एक फन्को घुमाउँदा। जय हो।
चिप्लिएका ओठलाई ठुलो बनाइयो, अतिरञ्जित गरियो। सायद उनी पनि त हामी जस्तै परिवारको छोरी हुन्, हामी जस्तै आमाले जन्म दिएको एउटा सन्तान हुन्। आज उनलाई विरोध गरेर पाउने के? आज प्रतिभाको कुरा किन नहोस्, राधिका दासी माताजीको कुरा किन नहोस्, सानी नानीको कुरा किन नहोस्। घरको झिलिमिली रङ्गीनहरूले घर रङ्गीन बन्दैन। तपाईँहरूको मन रङ्गीन छ कि छैन, तपाईँहरूको मन खुसी छ कि छैन भन्ने कुरा ठुलो कुरा हो। आन्दोलन भन्ने कुरा ढुङ्गा मुढा गरेर हुँदैन सर। आन्दोलन भन्ने कुरा मान्छे मारेर मात्रै पनि हुँदैन सर। आन्दोलन भन्ने कुरा विचारका साथ हुने कुरा हो।
तपाईको हरपलको साथी इमेज डायरी।
धन्यवाद आदरणीय गुरुदेव विजय गुरुदेवप्रति जोरदार तालले सम्मान गर्न आग्रह गर्छु। आज एउटा पवित्र कार्यक्रमको सङ्कल्प गरेर आज सफलताको एउटा नयाँ उचाइमा पुर्याउनु भएको छ। आदरणीय गुरुदेवलाई म शिर निहुराएर सम्मान व्यक्त गर्न चाहेँ। व्यासमा आसीन गुरुदेवहरू, विभिन्न यस्तो प्रख्यात सबैको प्रिय गुरुदेवहरू यहाँ हुनुहुन्छ र यो कार्यक्रमलाई सफल बनाउन, यो कार्यक्रम मेरो हो, सफलताको एउटा नयाँ उचाइमा पुगेको छ। यसका लागि यहाँ दुःख गर्नुहुने, मेहनत गर्नुहुने सबै टिमप्रति पनि एकचोटि जोरदार तालले सम्मान गरौँ। हाम्रो धर्म मासियो, सकियो भनिरहेका छौँ, सकिएको छैन। हामीले नै अपव्याख्या गरिरहेका छौँ। हाम्रो धर्म गयो गयो गयो, कहाँ गएको छ र? यो एउटा यो उपस्थिति, यो प्रेम हाम्रो धर्मप्रतिको प्रेम हो, हाम्रो आस्थाप्रतिको प्रेम हो। एकचोटि फेरि पनि जोरदार तालले हाम्रो धर्म, हाम्रा भगवान रूपी बाबाआमाहरू, हाम्रा सनातन हिन्दू धर्मका हाम्रा अग्रजहरूलाई सम्झ्यौँ। यो कार्यक्रमले एउटा महायज्ञ मात्रै, एउटा कोटीहोम मात्रै भइरहेको महसुस नगरौँ। धर्म संस्कार, आफूलाई जन्म दिनुहुने भगवान रूपी बाबाआमालाई गर्नुपर्ने संस्कारको असल पाठ अहिले सिकाइरहेको छ यो कार्यक्रमले। यहाँ गलत रूपमा बुझ्नुपर्ने, सोच्नुपर्ने नै छैन। पवित्र मनका साथ आउनु भएको छ। सबैले यहाँ पैसा दिनुपर्छ, दान गर्नुपर्छ भनेर जबरजस्ती पनि गरिएको छैन। स्वेच्छाले दान गर्न पनि पाइयो, होइन गर्दिन भनेर यहाँ कथा श्रवण गरेर जान पनि पाइयो। कति सुन्दर कार्यक्रम छ यो, दिव्य कार्यक्रम अझ भइराखोस्। गुरुदेव हजुरले जुन सङ्कल्प गर्नु हो, एउटा सम्झिनु हो, एउटा प्रयास गर्नु हो, आँट्नु हो। जीवनमा आँट सबैभन्दा ठुलो कुरा हो। जसले आँट्छ, जसको सोच गलत हुनु हुँदैन। सोच गलत भए, मन गलत भए हरेक कर्महरू असफल हुन्छन्। गुरुदेवको सोच असल थियो, उहाँको मन असल थियो, त्यसैले त यो प्रतिफल, यो विशाल उपस्थितिले प्रमाणित गरेको छ कि पशुपतिनाथमा यो परिसरमा आयोजित कोटीहोम व्यापक रूपमा सफल भयो। यो सफल भइसक्यो। अब यहाँ भयो भएन होइन, ऐतिहासिक रूपमा सफल भयो। न यो भएको थियो, न अब हुने नै छ, यो भइसक्यो। त्यसकारण एकदमै आभार, सम्मान। म आफै पनि सडकमा पेटीमा अल्पत्र बाआमाहरू देख्ने बित्तिकै उद्धार गरेर आश्रम पुऱ्याएर घर जिम्मा लगाउने प्रयास गर्ने मान्छे आज भगवान रूपी बाआमालाई गरिएको सम्मान देख्दा साँच्चीकै उहाँहरूप्रति मेरो शिर निहुराएर सम्मान। भगवान खोज्न कहीँ जानु पर्दैन, पशुपतिनाथमा भित्र मूर्तिमा गएर पूजा गर्दैमा पनि हामी मानवता प्रेमी हुँदैनौँ। घरमा भएका आफ्ना असल भगवान रूपी बाआमाहरूलाई सम्मान गर्यौँ कि गरेनौँ सबैभन्दा ठुलो कुरा हो। त्यसैले आग्रह गर्छु, घरमा भएका आफ्ना बाआमा, भगवान हो, भगवानहरूलाई सम्मान गर्नुहोस्। घरमा मानसिक बिरामीहरू होलान्, उनीहरूलाई सम्मान गर्नुहोस्। त्यही बाआमा आज नबुझ्ने भएपछि सडकमा आउनुभयो, तिनै मानसिक बिरामीहरू सडकमा आएर आज अल्पत्र परेका छन्, कैयौँ आश्रमहरूमा छन्। हजुरहरूको घरबाट कोही सडक पेटीमा अल्पत्र अवस्थामा आउन नपरोस्, म यो शुभभाव राख्न चाहन्छु। यो कार्यक्रमले सफलता यति उचाइ लिग्यो र हामी जस्ता सामाजिक कर्ममा लाग्न चाहिरहेका युवाहरूलाई एउटा प्रेरणा, एउटा सम्मान यो मञ्च दिनुभएको छ। यो आफैमा जीवनको ठुलो सम्पत्ति, ठुलो भाग्य जो कोहीलाई मिल्दैन। म आफूले त्यो भाग्य रहेछ, पाएछु भनेको छु। त्यसकारण हजुरहरूको यो उपस्थिति सफल रहोस्, धार्मिक अभियानमा मन जाओस्। परिवार सबभन्दा ठुलो कुरा हो, आफ्नो परिवार जोगाउनुहोस्। विखण्डन भएको छ, प्रत्येकका घरभित्र हिंसा मौलाएको छ, घरको झिलिमिली रङ्गीनहरूले घर रङ्गीन बन्दैन। तपाईँहरूको मन रङ्गीन छ कि छैन, तपाईँहरूको मन खुसी छ कि छैन भन्ने कुरा ठुलो कुरा हो। राजधानीमा बस्दैमा कोही मालिक बन्दैन, करोडौँको बङ्गलामा बस्दैमा कोही मालिक बन्दैन। मालिक बन्न पहिला मन सफा हुनुपर्छ, मन पवित्र हुनुपर्छ। यो पवित्र मनका साथ आयोजित कोटीहोमलाई फेरि पनि बधाई। विजय गुरुदेव, हजुरले ठुलो सङ्कल्प बुन्नुभयो। हजुरलाई जन्म दिनुहुने भगवान रूपी बाआमा, जसले छोरा मात्रै जन्माउनु भएन, असल सोच राख्ने, असल भाव राख्ने र सिङ्गो समाजलाई एउटा अनुकरणीय म्यासेज दिने भगवान जस्तो छोरा जन्माउनु भएको रहेछ। हजुरको भगवान रूपी बाआमा सम्मान र यो उपस्थिति आफैमा यो अलौकिक छ। यति मात्रै भने धेरै बोल्ने भन्दा पनि नाच्ने, गाउने, रमाउने छ, आदरणीय गुरुदेवहरूका कथाहरू सुन्ने छ। र यो कार्यक्रमले कोटीहोम मात्रै सम्पन्न भएन, नारी शक्ति, भगवान रूपी दिदीबहिनी नारी शक्तिको एउटा तागत पनि यो कार्यक्रमले देखाइदियो। विश्वभरिबाट आज प्रतिष्ठित नारीहरूलाई यहाँ लिएर आइयो। सामान्य रूपमा नारीहरू बोल्दै गर्दा, हाम्रा कथावाचकहरू बोल्दै गर्दा चिप्लिएका केही वर्डहरूलाई अपव्याख्या गरेर सिङ्गो कोटीहोमलाई दूषित बनाउने प्रयास गरियो। यसप्रति खेद छ, यसप्रति हाम्रो दुःख व्यक्त गर्न चाहन्छु। एउटा नारी, एउटा छोरी आएर मञ्चमा बोल्दै गर्दा केही कुराहरू चिप्लिए होलान्, तर त्यसलाई अतिरञ्जित गरियो। यो गलत छ, यो गलत छ, यो गलत छ, यो हुनु हुँदैन। राधिका दासी जस्ता महान छोरीहरूले यहाँ प्रवचन दिनुभयो, चैतन्य कृष्ण गुरु जस्ता महान अग्रजहरूले प्रवचन दिइराख्नु भएको छ। बेलायतबाट किन्नुहोस्, भारतबाट किन्नुहोस्, विश्वविख्यात हाम्रा कथावाचकहरू आउनु भएको छ। त्यसकारण गुरुदेव, यो कार्यक्रम नेपालको मात्रै कार्यक्रम बनेन, विश्वभरि रहेका नेपालीहरूको कार्यक्रम बन्यो, विश्वभरि रहेका नागरिकहरूको कार्यक्रम बन्यो। यति भन्न चाहे, सबैको जय होस्। पशुपतिनाथमा आयोजित यस कोटीहोमको जय होस्, नेपाल अनि नेपालीको जय होस्, भगवान रूपी हाम्रा बा आमाको जय होस्, स्वर्गीय बा आमाको पनि जय होस्, जीवित बा आमाको पनि जय होस्, घरमा भएका हरेक परिवारका सदस्यको जय होस्। सुख शान्ति समृद्धिका साथ बाँचौँ। जन्मिने ठुलो कुरा रहेन, जन्मिसकेपछि असल कर्म गरौँ, सक्नेले मुठी खोलौँ, नसक्नेले शुभ भाव राखौँ। सबैलाई धन्यवाद, नमस्कार।
अर्जुनजी, स्वागत छ तपाईँलाई पशुपति कोटीहोममा।
धन्यवाद कमलजी।
आज कोटीहोम पनि जानुभयो, निकै रमाइलो पनि भयो। समग्रमा भन्ने हो भने पशुपतिमा त्यो एउटा रौनकता पनि देखियो। सयौँ आमाहरूलाई, हजारौँ भयो क्या होइन, हजारौँ आमाहरूलाई फुलको माला लगाएर स्वागत गर्नुभयो, खुवाउनु पनि भयो होइन।
एकदमै यो चाहिँ मेरो जीवनकै लागि एउटा भाग्यको कुरा पनि हो। आज पशुपतिनाथको यो एउटा हाम्रो धार्मिक आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर परिसरमा जुन कोटीहोम आयोजना गरियो, म सुरुवातमा यो आयोजक टिमलाई आदरणीय गुरुदेव विजय गुरुदेव लगायतको सिङ्गो टिम जसले एउटा उत्कृष्ट कार्यक्रमको परिकल्पना गर्नुभयो र यो कार्यक्रमलाई सफल बनाउन यति धेरै प्रयास गर्नुभयो र यो कार्यक्रम सफल पनि भइसक्यो। अब मात्र 4 दिन बाँकी छ। म सुरुवातमा आयोजकलाई धन्यवाद दिन चाहन्छु र मलाई निमन्त्रणा गरेर एउटा यो पवित्र कार्यक्रममा आज उपस्थित हुने अवसर प्राप्त गरेँ। म पहिले आउने चाहना हुँदाहुँदै पनि आज साउनको 28 गते आज सोमबार आइपुगेको छु र आज धेरै आमा बुवाहरू भगवान रूपी बा आमाहरूलाई सम्मान गर्ने कार्यक्रममा सरिक हुन पाउँदा म अत्यन्तै यो जीवनको सायद न अब मैले यति धेरै बा आमालाई एकै ठाउँमा सम्मान गर्ने अवसर न पछि पाउँछु न पहिला पाएँ। यो कहिले नहुने एउटा अवसर मैले यहाँ पाएँ। यो कार्यक्रमले धेरै सन्देश दिएको छ। म अत्यन्तै खुसी छु कमलजी, आज यति धेरै खुसी कि सायद भगवानको आस्थाको केन्द्र हाम्रो पशुपतिनाथ मन्दिर परिसरमा यस्तो दिव्य कार्यक्रममा सहभागी हुन पाउनु त कहाँको यो त जीवन
तपाईँको जीवनको साउन महिना खुसीमय भयो। हेर्नुहोस् त, साउन महिनामै तपाईँलाई पुत्री लाभ, त्यसपछि पशुपति आउनुभयो, थप यो पशुपतिमा आमाहरूको माया पाउने अर्को भनौँ आशीर्वादको लाभ होइन, यो त तपाईँलाई फरक फरक लाभ मिल्यो।
पक्कै पनि हो। हो, पक्कै पनि छोरीलाई जन्म दियौँ, छोरी जन्मिने कुरा यहाँ यो कोटीहोममा पनि नारी शक्ति जब जसरी देखियो त्यसरी नै छोरी लक्ष्मी भित्रिने कुराले हाम्रो परिवार पनि खुसी छौँ। छोरीको नाम अपूर्वा। आज अपूर्वाको तर्फबाट पनि मैले केही एउटा सम्झना स्वरूप यो एउटा पुण्य कर्ममा थोरै सहयोग गरेँ। अब एउटा धनराशि यति उति भन्दा पनि छोरीको नामलाई यहाँ मैले दर्ज गरेँ। छोरी जन्मिएकै साउन महिना, साउन महिनामै आज फेरि सोमबार, सोमबार छोरीका नाममा सहयोग राशि दिन पाउँदा नि म अत्यन्तै कृतज्ञ छु र एकदमै भाग्यमानी छु सर। के भन्ने, यो जीवनको खुसीको कुरा हो।
ओके, तपाईँ यसरी मन्दिर मठ मन्दिरहरू गइराख्नुहुन्छ होइन, नारी शक्तिको कुरा गरिहाल्नुभयो।
पक्कै पनि जान्छु।
यसपटक चाहिँ पशुपति कोटीहोममा नारीमय नै भयो। कोटीहोम अवधिभर एकजना दिलबन्धु गुरु बाहेक त सबै नारी कथावाचिकाहरूले कथा वाचन गर्नुभयो। त्यसलाई कसरी लिनुभयो? जस्तो राधिका दासी, देवी प्रतिभा हुँदै चन्द्रकला सखी, सानी नानी अनुराधा मातासम्मका त्यो प्रस्तुतिलाई कसरी लिनुभयो?
मैले एकदमै बिल्कुल रूपमा एकदमै उत्सवको कुरा हो। आज नारी शक्ति हाम्रा दिदीबहिनीहरू पछि परे, नारीहरूलाई अघि सारिएन भनिएको छ। धार्मिक आस्थाको केन्द्र पशुपतिनाथमा आयोजित, पशुपतिनाथ मन्दिर परिसरमा आयोजित कोटीहोममा आज यही मैले यो अहिले केही समय अगाडिको यो पत्रिकामा आइसक्यो, हेर्नु उहाँहरूको यो दिव्य शक्तिलाई मैले नजिकबाट निहाल्न पाएँ, हेर्न पाएँ। आदरणीय राधिका दासी माताजीसँग म धेरै नजिक छु। उहाँ एउटा सामाजिक रूपमा विभिन्न उद्देश्यका साथ देश विदेशमा हरेक प्रोग्राममा पुग्ने गर्नुहुन्छ। उहाँको बाणी रह्यो। आज भारतबाट, बेलायतबाट आएका हाम्रा कथावाचिकाहरूले जुन उत्कृष्ट कथा वाचन गर्नु हो, साँच्चीकै यो सिङ्गो नारी शक्ति, हामी नारीहरू पछि पऱ्यौँ है भन्नेहरूका लागि अब पछि होइन, नारी शक्ति अगाडि छ भन्ने सन्देश यो कार्यक्रमले दियो। त्यति मात्र होइन कमल सर, नारी शक्ति मात्र होइन, यसले आज समाजमा जातीयताका नाममा आज जुन भेदभाव रहित समाज थियो, आज धर्मका नाममा आज तिरस्कार गरिने समाज थियो, त्यसलाई पनि यहाँ चिरिदिएको छ। आज चौधरीको छोरा अहिले यहाँ व्यासमा हुनुहुन्छ, कथा वाचन गरिरहनु भएको छ चौधरीको छोरा।
कथा वाचन गरिरहनु
केही समय अगाडि अब हामीले भन्ने दलित समुदाय, म त दलित भन्न पनि मन लाग्दैन, उहाँहरू म जत्तिकै सम्मानित व्यक्तित्व हो, म जस्तै मान्छे हो, को दलित को ब्राह्मण को के, हामी नागरिक हौँ, हामी नेपाली हौँ, हाम्रो काटे रगत रातै त आउने हो। तर यहाँ आज दमाईले आएर प्रवचन गर्नुभएको छ। कृष्ण दमाईको प्रवचनले सिङ्गो समाजले नयाँ म्यासेज पाएको छ। आज धर्मका लागि ए धर्मको विभेद भयो भनेर अभियान चलाउनेहरूका लागि पनि एउटा ठुलो झापड पशुपतिनाथको यो प्रोग्रामले दिएको छ। साँच्चीकै हामीले तिरस्कार गरेर मात्रै पनि भएन नि। आज कृष्ण दमाई
सनातन हिन्दू धर्मको एउटा शक्ति पनि देखियो होइन।
पक्कै पनि यो उपस्थिति आज विभिन्न पीठाधीशहरू, कथावाचकहरू, गुरुदेवहरूको यहाँ आगमन, आज विभिन्न समुदायका नागरिक अब अभियन्ताहरूलाई, धार्मिक व्यक्तित्वहरूलाई जोड्ने प्रयास, साँच्चीकै कोटीहोमले के पायो होइन, कति सफल भयो होइन, योभन्दा सफल हुने के हो? सिङ्गो नेपाली समाजलाई जोडेको छ। म यो आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा हाम्रो कोट्याउने समाज छ, धेरै कुराहरू तान्ने समाज छ, थोरै भए बिगार्न चाहने समाज छ। हो, कमी कमजोरी सबैका हुन सक्छन्, काम गर्दै गर्दा अन्जानमा कमी कमजोरी हुन सक्छन्, तर मान्छेले लिएको एउटा सद्भावको सोचलाई सम्मान गर्ने हो। यहाँ व्यक्तिका सानो एउटा कथावाचिकाले बोल्दै गर्दा चिप्लिएका ओडलाई ठुलो बनाइयो, अतिरञ्जित गरियो। सायद उनी पनि त हामी जस्तै परिवारको छोरी हुन्, हामी जस्तै आमाले जन्म दिएको एउटा सन्तान हुन्। आज उनलाई विरोध गरेर पाउने के? आज प्रतिभाको कुरा किन नहोस्, राधिका दासी माताजीको कुरा किन नहोस्, सानी नानीको कुरा किन नहोस्, आज सिङ्गो नारी शक्ति आएको छ। आज दमाई समुदायको छोरा प्रवचनमा गयो भनेर विरोध कतिले गरेको पनि देखेँ। यो होइन, सिङ्गो समाजलाई असली पाठ यो कार्यक्रमले सिकाएको छ। र लालीगुराँस मिडिया नेटवर्क मार्फत र अन्य धेरै मिडियाका मार्फतबाट म यो म्यासेज दिन चाहन्छु, अब सिङ्गो समाज परिवर्तन छ, परिवर्तित भइसक्यो। आज समाज बनेन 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 होइन, अब बनाइन थालिएको छ। हाम्रो समाजलाई नयाँ म्यासेज प्रवाह गर्न थालिएको छ। त्यसकारण धार्मिक अभियानका नाममा वर्षौँदेखि चलिरहेका जुन अभियानहरू छन् नि, ए जातले पाएन त्यो जात भन्ने कुरा पशुपतिनाथले चिरेको छ। सुरुवात एउटा विद्रोह हो। आन्दोलन भन्ने कुरा ढुङ्गा मुढा गरेर हुँदैन सर। आन्दोलन भन्ने कुरा मान्छे मारेर मात्रै पनि हुँदैन सर। आन्दोलन भन्ने कुरा विचारका साथ हुने कुरा हो। आज दमाई समुदायको छोरा यहाँ आफ्नो प्रवचन दिन आएर आफ्नो विचार राख्न पाउनु भएको छ। एउटा चौधरीको छोरा आज यो पशुपतिनाथको एउटा परिसरमा आएर कोटीहोममा प्रवचन दिन पाउनु भएको छ र सिङ्गो अरू धेरै गुरुदेवहरूले पाउनु भएको छ। यो अलौकिक छ, यो दिव्य छ। यो दिव्यलाई गलत रूपमा जसले बुझ्छ सायद उसको सोचाइमा भर पर्ने कुरा हो। उसको बुझाइ, उसको पढाइ, उसको गराइ त्यति नै रहेछ भन्ने मात्रै बुझौँ। र मैले धेरै चिजहरू कोट्याउन पनि चाहन्न, जसले कसले आयोजना गर्यो त्यो व्यक्तिसँग पनि जोडिन चाहन्न।
होइन, तर कुन उद्देश्य भयो, कस्तो कार्यक्रम भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा रह्यो। हामी
यसले जस्तो अलिकति पछिल्लो समय धर्मप्रतिको आस्था गुम्दै गएको थियो, त्यो युवा युवतीहरूमा, अहिलेका बालबालिकाहरूमा पनि त्यो धर्मको आस्था बढेको हो। आज जुन रूपमा कोटीहोममा देख्नुभयो, भर्खरका बच्चाहरू, आमा बुवाहरू, भर्खरका युवा युवतीहरूको बढी चाम देख्नु पनि त्यो देखिन्छ।
पक्कै पनि है वृद्ध हाम्रा भगवान रूपी बाआमाहरूलाई नाति नातिनाले बोकेर यहाँ लिएर आउनु भएको छ। आज त्यो पनि देखेँ मैले धेरै दृश्य त्यहाँ नजिकबाट निहाले मञ्चमा बस्दै गर्दा। आज भर्खरका युवा साथीहरू, मेरा उमेरका साथीहरू, मभन्दा साना भाइ बहिनीहरू, मभन्दा अग्रज दाइ दिदीहरू पनि यहाँ कार्यक्रममा देखेँ। उहाँहरूले पनि आफ्नो क्षमता अनुसार सहयोग गर्नुभएको छ, भाव राख्नु भएको छ। पैसा दिएर मात्रै पनि मान्छे ठुलो बन्ने होइन कमल सर, भाव राख्ने कुरा, विचार राख्ने कुरा पनि ठुलो कुरा रह्यो। त्यस्ता युवा पङ्क्ति जो राजधानीमा बसेर पढ्दै हुनुहुन्छ, राजधानीवासी हुनुहुन्छ, सायद उहाँहरूको गोजीमा अहिले पैसा नहोला, दान गर्न सक्ने अहिले क्षमता नहोला, तर उहाँहरूको भाव यहाँ आएको छ। त्यो भाव ठुलो कुरा हो, त्यो भाव पैसामा तुलना गर्न सकिन्न। त्यस कारणले पशुपतिनाथको यो कोटीहोममा आएर पैसा दिनेहरू मात्रै महान होइन, पैसा नदिने त्यो भाव राखेर यहाँ आउने ती सानसाना भाइ बहिनीदेखि अग्रज हाम्रा बा आमासम्म पनि रियल भगवान हो। त्यस कारणले एकदमै विशिष्ट छ। सायद यसलाई धेरै कुराहरू नगरौँ, बोल्दै गर्दा यो त हुनसक्छ, जुन कोणबाट केलाउन पनि सकिन्छ कुरालाई, यो कोणबाट, त्यो कोणबाट, चारवटा कोणबाट केलाइयो भने हरेक कुरा आउन सक्छ। तर एउटै कोणबाट केलाउँ कि कस्तो कार्यक्रम पवित्र कार्यक्रम, कस्तो कार्यक्रम धर्म मासियो भनेका छौँ, हाम्रा धर्महरू नासिए, हाम्रा गाउँघरमा अनेक धर्महरूमा व्याख्या गरिएको छ भन्ने छ। होइन, हाम्रो धर्म मासिएको छैन, हामीले नै हाम्रो मुखबाट अपव्याख्या गरेका छौँ। धर्म मासियो भनेका छौँ, हो क्या भन्ने भएको छ। त्यसकारण धर्म मासिएको छैन। हाम्रो हिन्दू धर्मप्रति हाम्रो जुन समुदायले विश्वास गर्छ, हाम्रो हिजोका बा बाजेदेखिको एउटा आस्था अहिले पनि छ। म पनि त एउटा हिन्दूको छोरा हुँ, तर म एउटा मुस्लिम समुदायको मेरो एउटा दाइलाई सम्मान गर्छु। म एउटा आज मस्जिदमा गएर बस्ने मेरो दाइ भाइ, मेरा बा आमालाई सम्मान गर्छु। चर्चमा जानेहरूलाई पनि सम्मान गर्छु, म गुम्बामा जानेहरूलाई पनि सम्मान गर्छु। हरेकका आस्थाहरूप्रति मेरो सम्मान छ। तर कसैको आस्थालाई गिराउने बहानामा एउटा गाउँघरका सोझा मान्छेहरूलाई गएर धर्म चेन्ज गर्ने बहानामा जुन एउटा प्रपञ्च चल्दैछ, यो गलत छ, यो गलत हो, यो नगरौँ। खुलेआम उहाँहरूको स्वेच्छाले उहाँको मनले जोडिने कुरामा कसैले विरोध नगरौँ। कोही मुस्लिम बन्न पनि आफ्नो अधिकार चाहना छ भने चाहना हुन दिनुहोस्, कोही जो बनोस्, जो कोही हिन्दू बन्न पनि पायो, तर कसैलाई जबरजस्ती जुन अभियानकै नाममा अहिले गाउँघरमा एउटा प्रवेश लहर छिरेको छ, त्यो गलत छ। त्यसकारण जो हो उसै गरी बाँच्न दिउँ, जो हो जस्तै गरी बाँच्न दिउँ, किनकि म हिन्दू हुँ, म हिन्दू भएरै बाँच्न चाहन्छु। कोही मुस्लिम मेरो दाइ भाइ, मेरा बुवा आमा हुनुहुन्छ होला, उहाँहरूलाई मुस्लिम भएरै बाँच्न दिउँ। कसैले कसैलाई करकाप नगरौँ, आफ्नो धर्ममा विश्वास गरौँ। धर्मभन्दा ठुलो कुरा मानवताको कुरा हो कमल सर। मानवता, असल मन, असल भाव ठुलो कुरा हो। असल भाव मानवता पछि बल्ल धर्म आस्थाको कुरा हुन्छ। त्यसकारण कोटीहोम बृहत रूपमा सफल भयो। आदरणीय विजय गुरुदेव लगायत यो मानव सेवा फाउन्डेसन, विभिन्न सङ्घ संस्थाहरू छन्, धेरै सङ्घ संस्थाहरूको नाम छ। म सबैप्रति अत्यन्तै कृतज्ञ छु। एउटा सरसफाइ कर्मीको एउटा भूमिका अतुलनीय छ। म्यानेजमेन्ट हेर्नुहोस् त कसरी गर्न सक्छ।
माला हेर्नु त फुलमाला लगाएर तपाईँहरूलाई स्वागत, एयरपोर्टदेखि यहाँसम्म ल्याउने सबै व्यवस्थापन छ भनेको अतिथिप्रतिको यो सत्कार पनि विशेष देखियो।
मैले त्यो मात्रै देखिनँ, यो भिडभाडमा पछाडिको शौचालयको सफा, म सबभन्दा पहिला त्यो शौचालय सफा गर्ने भगवानहरूलाई धन्यवाद दिन चाहन्छु। सायद शौचालय त्यति महत्त्वपूर्ण हो। म सरसफाइ कर्मीहरूलाई धन्यवाद दिन्छु, त्यसपछि बल्ल अरूलाई धन्यवाद दिँदै जान्छु। तर जसले यति धेरै मान्छेहरू आएर आज टोयलेट जाँदै गर्दा, बाथरुम जाँदै गर्दा पनि त्यो सरसफाइ गरेर च्याट्ट पारिदिनु भएको छ। आज यो एउटा रेस्पेक्ट, एउटा यो स्वागत, यो आतिथ्यता छ, सायद यो अलौकिक छ गुरुदेव। यो कहीँ हुँदैन कमल गुरुदेव, बुझ्नु पनि तपाईँ गुरुदेव हो अब, होइन? एकदमै तपाईँ गुरुदेव हो। त्यस कारणले यो अलौकिक छ। यो अलौकिक कुरालाई गलत रूपमा नबुझौँ, सहीलाई सही तरिकाले अघि म्यासेज प्रवाह गरौँ। म यति हजुरलाई आग्रह गरेँ र हजुरसँग थोरै बोल्न पाइयो। राजधानी आउँदै गर्दा लालीगुराँससँग जोडिने अवसर प्राप्त भइराखेको छ। सामाजिक रूपमा लालीगुराँस मिडिया नेटवर्कले जुन एउटा अभियान क्याम्पेन नेपाली सोसाइटीमा प्रवाह गरेको छ, सायद यो पनि अलौकिक छ है। अहिले कसैले गाउँघरमा तपाईँकै चर्चा गर्छन् होइन, अब एकदमै गर्व लाग्छ। उमेरले मभन्दा जेठो हुनुहुन्छ या सानो हुनुहुन्छ आफ्नो ठाउँमा छ, तर हाम्रा लागि पनि अग्रज हुनुहुन्छ। हजुरको यो पुण्य कर्मले पनि उचाइ गरोस्। धार्मिक अभियानमा आज सुरुवातीका दिनदेखि अहिले लालीगुराँस मात्र होइन, धेरै मिडियाहरू हुनुहुन्छ। म सबैको अहिले अगाडि नाम याद भएन, धेरैको भूमिका छ जसले मिडियाका माध्यमबाट यो कोटीहोमलाई बृहत बनाउन साथ दिनुभयो। सबै भगवान रूपी धार्मिक आस्थामा मन राख्ने हाम्रा धार्मिक अभियन्ताहरूलाई पनि सम्मान। अहिले हजुरहरू पत्रकार भन्दा पनि धार्मिक अभियानमा जोडिएको पत्रकारको रूपमा मैले बुझेको छु। यति भने हजुरको पनि जय होस्, पशुपतिनाथ मन्दिर हाम्रो भगवानको आस्थाको केन्द्रको पनि जय होस्, पशुपति कोटीहोमको पनि जय होस्, नेपाल अनि नेपालीको पनि जय होस्। नमस्कार।